मेगा ब्याङ्कको सहायक म्यानेजरलाई परसाई समर्थकद्वारा दुर्व्यवहार, देवी साङ्ग्रोला पक्राउ। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चको रेट हेर्न नभ्याइनेमा जनकपुर उडेको प्रधानमन्त्री सवार जहाज अवतरण हुन नसकेपछि काठमाडौँ फर्कियो। आज स्थगितको सूचीमा परेको एनसेलको कर विवाद मुद्दा फागुन 15मा सुनवाई हुने। पक्राउ पूर्जीको विरोध गर्दै नेपाल कम्युनिस्ट पार्टीद्वारा संघर्षको घोषणा। 9 वर्षीय बालकको ओलीलाई चिठी, रोजगारीका लागि विदेश जानु नपरोस्। हिमालय क्षेत्रका मानिसको जीवन सहज बनाउन राष्ट्रपति पौडेलको आग्रह। कोरियाले मागे उत्पादनमूलक क्षेत्रका लागि 15,000 भन्दा बढी नेपाली कामदार। एनसेल प्रकरणमा सत्ता पक्ष र प्रतिपक्ष विद्यार्थी संगठनहरूको विरोध प्रदर्शन, फेरि विवादमा तानिए प्रकाश सपुत, इनारमाथि नाचेको भिडियो सामाजिक सञ्जालमा भाइरल। 60 किलो सुन प्रकरण बयानका लागि छानबिन समितिद्वारा राहुललाई बोलायो। बचतकर्तालाई अन्याय नदिने अर्थमन्त्रीको भनाई। ऋण मिनाहा भनेको बचतकर्ताको बचत सकिनु हो, त्यसको क्षतिपूर्ति कसले दिने उनको प्रश्न। गाजामा मृत्यु हुनेको संख्या 16,000 नजिक पुग्यो, मारिनेमा 70% महिला र बालबालिका। भारतको दक्षिणी राज्यहरूमा समुद्री चक्रवातले जनजीवन अस्तव्यस्त, 5 जनाको मृत्यु हुनुका साथै लाखौं धनमालको क्षति। रेकर्डमा पुगेको सुनको भाउ आज तोलामा 2400 रुपैयाँलाई घट्यो। लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। झापा स्थित मेगा प्रणालीका सहायक म्यानेजर दिनेश पनेरूलाई दुर्गा परसाईका समर्थकले दुर्व्यवहार गरेको आरोप छ। परसाई समर्थक देवी सङ्ग्रोला सहितको समूहले उनलाई दुर्व्यवहार गरेको हो। ऋणको विषयमा छलफल गर्न भन्दै सङ्ग्रोला सहितको समूहले पनेरूलाई घरबाट चिया पसलमा जबरजस्ती बोलाएका थिए। त्यहाँबाट दुर्गा परसाईको बीएनसी अस्पतालमा लैजान खोज्दा पेनेरूले अस्वीकार गरेपछि दुर्व्यवहार गरेको आरोप छ। घटनाबारे इलाका प्रहरी कार्यालय बिर्तामोडमा दुवै पक्षबीच छलफल भइरहेको कोशी प्रदेशका डीआईजी राजेश नाथ बास्तोलाले जानकारी दिएका छन्। प्रहरीले दुर्व्यवहार संलग्न देवी साङ्ग्रोलालाई पक्राउ गरेको छ। सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा दायर परेको रिट हेर्न नभ्याइनेमा परेको छ। आज सुनवाईका लागि न्यायाधीश द्वय सुषमा लता माथेमा र विनोद शर्माको संयुक्त इजलासमा पेशी तोकिएको थियो, तर समय अभावका कारण उक्त रिट हेर्न नभ्याइनेमा परेको हो। गत कार्तिक 27 गते बसेको मन्त्री परिषदको बैठकले सामाजिक सद्भाव बिग्रिएको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयलाई चुनौती दिँदै वरिष्ठ अधिवक्ता स्वागत नेपाल, दिनेश त्रिपाठी लगायत 14 जनाले सर्वोच्चमा ऋण हालेका थिए। नेपाल र त्रिपाठी सहितका 14 जना कानून व्यवसायीले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको एकल इजलासले 15 मक्सिरभित्र जवाफ पेश गर्न भन्दै कारण देखाउ आदेश जारी गरेको थियो। आज बिहान काठमाडौँबाट जनकपुरका लागि उडेको बुद्ध एयरको जहाज खराब मौसमका कारण काठमाडौँ फर्किएको छ। बुद्ध एयरको ATR 72501 number जहाज खराब मौसमका कारण बिहान जनकपुर अवतरण गर्न नसकेर पुनः काठमाडौँ फर्किएको हो। उक्त फ्लाइटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सवार रहेका थिए। काठमाडौँबाट उडेको जहाज जनकपुर विमानस्थलको भिजिबिलिटीका कारण अवतरण गर्न नसकेर पुनः काठमाडौँ फर्किएको बुद्ध एयरका प्राविधिक दिपेन्द्र कर्णले जानकारी दिएका छन्। बिहान जहाज उड्ने बेलामा जनकपुरको मौसम ठिक थियो, आवश्यक भिजिबिलिटी राम्रो थियो, तर जब जहाज उड्यो तब उताको मौसम बिग्रियो। कम भिजिबिलिटीका कारण जहाज ल्यान्ड गर्न नसकेर काठमाडौँ फर्किएको हो, उनले भनेका छन्। जहाजमा प्रधानमन्त्री दाहालसहित 65 जना यात्रु रहेका थिए। 10-15 मिनट आकाशमा नै होल्ड भएर काठमाडौँ फर्किएको बताइएको छ। आफूमाथि करिब 58 अर्ब रुपैयाँ कर निर्धारण गर्ने ठूला करदाता कार्यालयको निर्णय विरुद्ध एनसेलले दायर गरेको रिट निवेदन फागुन 15 गते सुनवाई हुने भएको छ। सर्वोच्च अदालतमा एनसेल आजियाटा लीको तर्फबाट रमेश घिमिरेले 2077 साल पुस 26 गते दायर गरेको रेड सुनवाईका लागि आज पेशीमा परेको थियो। तर उक्त रेड समेटिएको पेशी गोला प्रथा हुँदा कुनै पनि न्यायाधीशले नथुतेपछि स्थगितको सूचीमा परेको हो। सर्वोच्चमा 2078 मक्सिर 15 गतेदेखि पेशी गोला प्रथाबाट निर्धारण गरिँदै आएको छ। एनसेलले त्यति बेला आफूमाथि थालिएको कर निर्धारण तत्काल रोकी पाऊ भनी निवेदन दिएको थियो। करिब 3 वर्ष अघि दर्ता भएको रेड निवेदन यसअघि महान्यायाधिवक्ताको कार्यालयको निवेदन अनुसार स्थगित हुँदै आएको थियो। ठूला करदाता कार्यालयले 2077 पुस 10 मा स्वामित्व परिवर्तन बापत किन नगर्ने संशोधित कर निर्धारण भनी एनसेललाई पत्र पठाएको थियो। त्यही पत्रलाई चुनौती दिई एनसेल सर्वोच्च अदालत गएको थियो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अदालतबाट भएको पक्राउ पुर्जीको विरोधमा संघर्षको घोषणा गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै महासचिव विप्लवले पक्राउ पुर्जी गरिनु गैर कानूनी अराजक कार्य भएको बताएका छन्। त्यस विरुद्ध आज जुलुस प्रदर्शन गरेका छन्। भोलि न्यायाधीशको पुतला जलाउने र 21 गते देशव्यापी जनप्रदर्शन गर्ने विप्लवले विज्ञप्ति मार्फत जनाएको छ। विज्ञप्तिमा काठमाडौँ जिल्ला अदालतले 2076 साल पुसको मुद्दा बिउताएर मक्सिर 18 गते महासचिव विप्लव सहित नेताहरू खड्गबहादुर विश्वकर्मा, प्रकाण्ड, माइला लामा लगायतका नाममा पक्राउ पुर्जी जारी गरेको उल्लेख छ। राज्यको जिम्मेवार निकाय अदालतमा बसेको न्यायाधीशले प्रदर्शन गरेको यस्तो गैर कानूनी, असभ्य एवं अराजक कार्यको पार्टी घोर भर्सना गर्दछ, साथै यस्ता वितण्डवादी कार्य रोक्न माग गर्दछ, विज्ञप्तिमा भनिएको छ। प्रतिबन्ध हटाउन राज्यसँग गरिएको 3 बुँदे सहमतिमा पार्टीका नेता कार्यकर्ता पनि लगाइएका मुद्दा फिर्ता लिने र बन्दीहरूलाई मुक्त गर्ने विषय उल्लेख गरेको विज्ञप्तिमा भनिएको छ। राज्यका सहमतिलाई कानूनको अंग बनाएर समस्याहरूलाई समाधान गर्न मद्दत गर्नुपर्ने मुख्य अंग अदालत नै गैर कानूनी कदम चाल्नु भनेको देशमा शान्ति भान्न अदालत र न्यायाधीश नै सक्रिय बनेको त होइन भन्ने आशंका पैदा भएको छ, विज्ञप्तिमा भनिएको छ। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुर्खेतका एक 9 वर्षीय बालकले आफू र आफू जस्ता बालबालिकाहरू युवा अवस्थामा पुग्दा पनि विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्न तथा स्वदेशमै कमाउने वातावरण बनाउन सुझाव दिएका छन्। झुलाघाट चिवा भन्ज्याङ यात्राका क्रममा आज सुर्खेतमा रहेका ओलीलाई किशोर पौडेलले चिठी लेखेर यस्तो सुझाव दिएका हुन्। अध्यक्ष ओलीले ती बालकले आफूलाई दिएको चिठीसहित फेसबुकमा राख्दै आफ्नो पार्टीको अभियान त्यसैका लागि भएको बताएका छन्। हाम्रो यात्रा सुर्खेतबाट सल्यान हुँदै जाजरकोटतिर लाग्दै थियो। हिँड्ने बेलामा 9 वर्षे बाबु किशोर पौडेलले एउटा सानो चिठी हातमा थमाए। स्वदेशमै कमाउने वातावरण बनाउन उनले सल्लाह दिए, ओलीले लेखेका छन्। मैले सोचे हामीले मध्य पहाडी राजमार्ग निर्माण थालेको पनि त्यसैका लागि हो। भेरी बबई डाइभर्सन पनि कृषि उत्पादन बढाउनकै लागि हो। यसलाई छिटो सम्पन्न गर्नुपर्छ, उनको भनाइ छ। साथै उनले ग्रामीण विद्युतीकरण, इन्टरनेट विस्तार पनि यसैका लागि गरेको भन्दै सुर्खेत, सल्यान, जाजरकोट, रुकुममा चिल्ला सडकहरू बनेका छन्। यी बाबुको सपना पूरा गर्न यसले सघाउँदै जान्छ, उनको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको असर न्यूनीकरण गरी हिन्दकुश हिमालय क्षेत्रका मानिसको जीवन सहज बनाउन आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय क्षेत्र विकास केन्द्रको 40औं वार्षिक उत्सवको अवसरमा आज ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले हिमालयमा हिउँ पग्लने, हिमपात फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले गर्दा जलवायु परिवर्तन घटनाका कारण अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि नोक्सानी पुगेको बताएका छन्। नेपाल जस्ता मुलुकले हरितगृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा शून्य सरह योगदान गरे पनि यहाँ जलवायु परिवर्तनको प्रभाव अत्याधिक छ, राष्ट्रपति पौडेलले भनेका छन्। केही समय अगाडि संयुक्त राष्ट्रसंघका महासचिवको नेपाल भ्रमणको क्रममा मैले कार्बन उत्सर्जनको कारक नभए पनि नेपालले भोग्नु परेको जलवायु परिवर्तनको असरको मार सम्बन्धमा विश्वको ध्यान आकर्षण गराउन गरेको आग्रह यस अवसरमा स्मरण गराउन चाहन्छु, उनको भनाइ छ। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको प्रभाव घटाउन तयार पारिएका वित्तीय र प्राविधिक सहयोगको मुख्य हकदार नेपाल लगायत जलवायु परिवर्तनको प्रभावको मारमा परेका मुलुकहरू भएको विषय विसर्जन नहुने बताएका छन्। नेपाल इसी मोडको संस्थागत विकास र समग्र हिन्दकुश हिमालमा अवस्थित पर्वतीय क्षेत्रको दिगो विकासका लागि सधैँ प्रतिबद्ध रहेको र भविष्यमा समेत नेपालको सहयोग जारी राख्ने उल्लेख गरेका छन्। दक्षिण कोरियाले 15,000 भन्दा बढी नेपाली कामदार माग गरेको छ। इपिएस भाषा परीक्षा मार्फत उत्पादनमूलक क्षेत्रका लागि 15,848 जनाका लागि आवेदन आह्वान गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया बीच भएको समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली अन्तर्गत उत्पादनमूलक क्षेत्रका लागि कामदार माग गरिएको हो। कोरियन भाषा परीक्षा सञ्चालन गर्न एसआईडी कोरियाले वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखालाई पत्र पठाएको हो। सोही आधारमा कोरिया शाखाले आवेदन आह्वान गरेको छ। आगामी पुस 2 गतेदेखि 6 गतेसम्म आवेदन दिन सकिने इपिएस शाखाले जनाएको छ। परीक्षा सम्बन्धी जानकारी माघ 22 गते सार्वजनिक गरिने जनाइएको छ। 18 वर्ष पूरा भई 39 वर्षभित्रका नेपाली नागरिकहरूले आवेदन दिन सक्नेछन्। भाषा परीक्षा एक दिनमा 40 सिफ्टमा सञ्चालन हुनेछन्। आवेदक संख्याका आधारमा परीक्षा तालिका फेरबदल हुन सक्ने इपिएस शाखाले जनाएको छ। आवेदक संख्या बढी भएमा पहिलो र दोस्रो गरी दुई चरणमा परीक्षा सञ्चालन हुनेछ। भाषा परीक्षाको नतिजा सार्वजनिक गरेपछि सिप परीक्षणको तालिका सार्वजनिक गरिनेछ। भाषा परीक्षामा सम्बन्धित क्षेत्रमा उत्तीर्णाङ्क प्राप्त गर्नेहरूमध्ये उच्चतम अङ्क प्राप्त गरेका आवेदकहरूलाई मात्र सिप परीक्षणमा समावेश गरिने सूचनामा उल्लेख गरिएको छ। पहिलो चरणमा भाषा परीक्षा र दोस्रो चरणको स्किल टेस्टमा उत्तीर्ण भई स्वास्थ्य परीक्षणबाट समेत सफल भएपछि मात्र रोजगार आवेदन फारम भर्न सकिनेछ। एनसेलको शेयर खरिद बिक्रीमा चलखेल भएको आशंका गर्दै विद्यार्थी संगठनहरूले विरोध जनाएका छन्। सत्ता गठबन्धन निकट प्रमुख प्रतिपक्ष दल निकट विद्यार्थीहरूले यसको विरोध गरेका हुन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले निकट अनरास बेउले मंगलबार एनसेल कार्यालय अगाडि भेला भएर विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले एनसेललाई राष्ट्रियकरण र विवादास्पद एनसेल शेयर बिक्रीको छानबिन गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। एनसेलको 80% शेयर बेलायतमा दर्ता भएको लिमिटेडले खरिद गरेको थियो। त्यसमा कर छलीको आशंकामा विभिन्न टीका टिप्पणी हुँदै आएको छ। यसैगरी सत्ता गठबन्धन निकट विद्यार्थी संगठनले पनि संयुक्त विज्ञप्ति निकालेर एनसेलको शेयर खरिद बिक्री प्रकरणको विरोध गरेका छन्। प्रकाश सपुत अहिले फेरि अर्को विवादमा तानिएका छन्। एक म्युजिक भिडियो छायाङ्कनको क्रममा इनारमाथि नाचेको दृश्यले उनी अहिले फेरि विवादमा परेका हुन्। उनले मोडल सुनिता बुढासँग इनारमाथि नाचेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल छ। भिडियो क्लिपलाई लिएर सामाजिक प्रयोगकर्ताले उनको आलोचना गरिरहेका छन्। भिडियो क्लिपमा उनले बुढासँग काठमाडौँको बसन्तपुर स्थित कुमारी घर नजिकै रहेको इनारमाथि नाचेको देखिन्छ। जीवित देवी कुमारीले प्रयोग गर्ने इनारमा नाचेपछि आलोचना भएको हो। कुमारीले प्रयोग गर्ने पानी ल्याउने इनारमा सुटिङ गरेर नेवार सभ्यता र संस्कृतिमाथि अपमान गरेको समेत उनलाई आरोप लगाइएको छ। भिडियो क्लिप करिब 4 महिना अघि कमाउने नि हो रमाउने नि हो भन्ने बोलको गीतको सुटिङ हो। यो गीतको पुरा भिडियो छायाङ्कन हनुमान ढोका दरबार परिसरमा भएको थियो। अहिले सुटिङको भिडियो क्लिप बाहिरिएपछि उनको आलोचना भएको हो। गीतमा भने इनारमाथि नाचेको प्रष्ट देखिएको छैन। गत साउन 2 गते त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट भन्सार पास भई बाहिरिएर काठमाडौँको सिना मंगलबाट बरामद भएको 60 किलो 616 ग्राम सुन बरामद प्रकरणमा छानबिन गर्न गठित उच्च स्तरीय छानबिन समितिले आफ्नो काम थालेको छ। उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठित छानबिन समितिले राहुल महरालाई बयानका लागि बोलाएको हो। उनलाई बयानका लागि उपस्थित गराइदिन भन्दै छानबिन समितिले केन्द्रीय कारागार सुन्धारालाई पत्रचार गरेको थियो। कारागार स्रोतका अनुसार उनलाई सिंहदरबार स्थित उच्च स्तरीय छानबिन समितिको कार्यालयमा उपस्थित गराइएको छ। अनुसन्धान ब्युरोले भदौ 13 गते पक्राउ गरेको थियो। पछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दण्डमणि शर्माको एकल इजलासले असोज 26 गते उनलाई पूपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बचतकर्तालाई सरकारले अन्याय गर्न नसक्ने स्पष्ट पारेका छन्। नलप्रासीमा स्थापित रेडबुल फ्याक्ट्रीको उद्घाटन गर्ने क्रममा उनले ऋण मिनाहा भनेको बचतकर्ताको बचत सकिनु भएको भन्दै उनले बचतकर्तालाई सरकारले अन्याय गर्न नसक्ने बताएका छन्। उनले भने ऋण तिर्दिन भन्नु समस्याको समाधान होइन, यो बचतकर्ताको पैसा हो। ऋण मिनाहा भनेको बचतकर्ताको बचत सकिनु हो, त्यसको क्षतिपूर्ति कसले तिर्ने? त्यही पैसा फिर्ता भएर बचतकर्ताले आवश्यक पर्दा लिन सक्छन्। बचतकर्तालाई सरकारले अन्याय गर्न सक्दैन। सहकारी वित्तीय संस्था र बैंकबाट धेरैले ऋण लिएका छन्, तिर्न कठिनाई भएको छ, त्यसकारण अर्थतन्त्र खत्तम भयो भनेर प्रचारबाजी भएको छ। उनले थाइल्याण्डमा उत्पादन सुरु भएको रेडबुल ब्रान्ड आयात रोकिएपछि फ्याक्ट्री नै नेपाल आएको भन्दै यसबाट देशको राजस्व र रोजगारीको अवसर 3 गुणा बढ्ने पनि बताएका छन्। उनले अब रेडबुल अब नेपालमै उत्पादन सुरु भएको छ, यसले रोजगारी दिनेछ। माग अनुसार 3वटै सिफ्ट फ्याक्ट्री सञ्चालन भयो भने 3 गुणा रोजगारी बढ्छ, आमदानी पनि यो क्षेत्रका लागि 3 गुणा बढ्छ, सँगसँगै राजस्व पनि देशका लागि 3 गुणा बढ्ने बताएका छन्। सरकारले जति धेरै आमदानी गर्छ त्यति नै पूर्वाधारमा लगानी गर्न सक्ने भन्दै यसका लागि निजी क्षेत्रबाट लगानी वृद्धि हुनु आवश्यक भएको उनको भनाइ छ। उनले भने, सरकारको फ्याक्ट्री चलाएर हुँदैन, यो निजी क्षेत्रले चलाउनुपर्छ। उद्यमशील नागरिकले फ्याक्ट्री चलाउनुपर्छ। सरकारले प्रतिस्पर्धा सुनिश्चित गर्छ, गुणस्तर जाँच गर्छ, उनको भनाइरहेको छ। हामासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले गाजामा मृत्यु हुनेको संख्या 16,000 नजिक पुगेको जनाएको छ। मन्त्रालयका अनुसार अक्टोबर 7 पछि अर्थात् इजरायल हामास युद्ध सुरु भएपछि गाजामा 15,879 जनाको मृत्यु भएको हो। मन्त्रालयले तथ्याङ्क सार्वजनिक गरेदेखि अहिलेसम्म थप 349 जनाको मृत्यु भएको जनाएको छ। हामासका कारण मारिनेमा 70% महिला र बालबालिका छन्। उता इजरायलले युद्धको उद्देश्य हामासलाई गाजापट्टिबाट हटाउनु रहेको बताएको छ। अक्टोबर 7मा हामासका लडाकुहरूले इजरायलमा प्रवेश गरी आक्रमण गरेका थिए, जसमा 1200 जनाको मृत्यु भएको थियो। त्यसबेला हामासले करिब 240 जनालाई बन्धक बनाएर गाजा लगेको थियो। डिसेम्बर 2मा बंगालको खाडीबाट उत्पत्ति भएको मिचोङ नामक शक्तिशाली चक्रवाती तुफान बनेपछि दक्षिण र उत्तर भारतको धेरै राज्यहरू प्रभावित भएका छन्। विशेष गरी तामिलनाडु र पन्चचेरी चक्रवातका कारण सबैभन्दा बढी प्रभावित भएको स्थानीय समाचार संस्थाहरूले जानकारी दिएका छन्। तमिलनाडुको चेन्नाईमा वर्षाका कारण भीषण बाढी आएको छ। बाढीले अहिलेसम्म 5 जनाको मृत्यु भइसकेको छ। पानी जमेपछि चेन्नाई अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग बन्द गरिएको छ। चेन्नाईमा भीषण वर्षापछि आएको बाढीमा परी 5 जनाको मृत्यु हुनुका साथै लाखौंको धनमाल क्षति भएको छ। भारतको मौसम विज्ञान विभागका अनुसार बंगालको खाडीबाट उत्पत्ति भएको चक्रवात आन्ध्र प्रदेश र तमिलनाडुको तटमा पुगेको छ। आँधीको प्रभाव ओडिशा, तमिलनाडु, आन्ध्र प्रदेश, तेलङ्गाना र पण्डचेरीमा रहने विभागको भनाइ छ। आन्ध्र प्रदेश, तमिलनाडु र पण्डचेरीमा आज र तेलङ्गानामा डिसेम्बर 6 का लागि रेड अलर्ट जारी गरिएको छ। ओडिशामा डिसेम्बर 6 को लागि ओरेन्ज अलर्ट छ। यी राज्यहरूमा एसडीआरएफ र एनडीआरएफ टोलीलाई तैनात गरिएको छ। अहिलेसम्म त्यहाँ 204 रेल र 70 उडान रद्द भएका छन्। आँधीका कारण तमिलनाडुको महाबालीपुरम बीचमा समुद्रको सतह करिब 5 फिटले बढेको छ। तमिलनाडुका पानी आपूर्ति मन्त्रीका अनुसार 70-80 वर्षमा पहिलो पटक यस्तो वर्षा भएको हो। भाउ बढेर अहिलेसम्मकै उच्च तोलाको 1,21,600 रुपैयाँ पुगेको सुनको भाउ आज घटेको छ। तोलामा 2,400 रुपैयाँले घटेर आज तोलाको 1,19,200 रुपैयाँमा झरेको नेपाल सुन चाँदी महासंघले जनाएको छ। शुक्रबार सुनको भाउ तोलाको 1,19,000 रहेकोमा आइतबार 1,800 रुपैयाँले बढेको थियो। त्यस्तै हिजो पनि 800 रुपैयाँले बढेर रेकर्ड बनाएको थियो। आज चाँदीको भाउ पनि घटेको छ। तोलामा 45 रुपैयाँले घटेर आज 1,500 रुपैयाँमा झरेको महासंघले जनाएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।